कार्यक्रम कृति बगलको यो श्रृङ्खलामा प्राविधिक साथी सागरसँगै म पवन खड्काको हार्दिक स्वागत छ। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र 85 एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30 देखि 10 बजीसम्म एकसाथ प्रसारण भइरहेको कार्यक्रम कृति बगलमा अहिले हामी मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म वाचन गरिरहेका छौँ र आज हामी महको म पुस्तकको अन्त्यमा छौँ, यानि कि महको म पुस्तक वाचनको 25औं श्रृङ्खलामा छौँ। अहिलेसम्मका भागहरूमा मदन कृष्णका जन्मदेखि विभिन्न चरणहरू पार हुँदै आजसम्म आइपुग्दा बेहोरेका विभिन्न परिस्थितिहरू, भोग्नु परेका कठिनाइहरू, सफलताका राजहरू सबै कुरा अवगत भइसकेको छ। हाम्रो उद्देश्य भनेको पुस्तकको पहुँचबाट टाढा रहनुभएका साहित्य प्रेमीहरूलाई यस्तै पुस्तकहरूको स्वाद दिने चेष्टा गरेका छौँ। जो पुस्तकको पहुँचबाट टाढा हुनुहुन्छ, तपाईँहरूको मर्मलाई मध्यनजर गरेर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। अब भने ढिला नगरिकन महकुमाको अन्तिम भाग यानि कि 25औं भागतर्फ लागौँ। हुन्छ त, सुरु गरौँ। पेज नम्बर 289 देखि अगाडि। भुइँचालोको कम्पन। 2072 साल वैशाख 12 गते बिहानको खाना खाइवरी बैठकमा बसेर बहिनी साधनासँग फोनमा कुरा गर्दै थिए। 12 बज्नलाई केही मिनट बाँकी हुँदा एक्कासी डरलाग्दो आवाज आयो, घरै हल्लिए जस्तो। बहिनी साधनाले अत्तालिएको स्वरमा, ए भुइँचालो गए जस्तो छ दाई। ए हो हो दाई, फोन राखौँ है भनेर झ्वाट्ट फोन राखिन्। छोरा इमन र यशोदा पनि ए ए ओहो ओहो आम्मै आम्मै, ओ ग्रीष्मा भुइँचालो आयो भुइँचालो आयो, हिँड बाहिर हिँड भन्दै घरको मूल ढोकाबाट तिनैजना बाहिर निस्किए। म चाहिँ भुइँचालोसँग सम्बन्धित चेतनामूलक टेलिफिल्म बनाइरहेको हुनाले भुइँचालो जाँदा धेरै आत्तिनुहुन्न, ढोकाको चौकुस मुनि उभिनुपर्छ भन्ने बुझेको हुनाले दायाँ बायाँ गाह्रो साह्रो भत्किएला भनेर एकदम सतर्क हुँदै ढोकामा उभिराखेँ। आँगनमा उभिएकी यशोदा लड्ला लड्ला जस्तो भइरहेको देखे। नातिनी ग्रीष्मा डरले चिच्याउँदै रुँदै एमनसँग टाँसिन थालिन्। एमनले यशोदालाई भर दिएर अडाइराखे, तैपनि तिनैजना लड्लान् जस्तो देखिरहेको थियो। क्यान्सरकी बिरामी यशोदा किमोथेरापीकै अवस्थामा थिइन्, त्यसैले उनको शरीर निकै कमजोर थियो। तैपनि आँखा ठुल्ठुलो पारेर मलाई, तपाईँ के त्यहाँ उभिराखेको, यता आउनुहोस् न भनेर चिच्याउन थालिन्। मलाई उभिराखेको ढोकाबाट 10-12 पाइला चालेर यशोदासम्म पुग्न पनि पहाडको गटल्याङ गुर्लुङ परेको बाटोमा गुडिरहेको बसको छतमा उठी उठी हिँड्नु परे जस्तो भयो। कहिले भित्ता त कहिले भुइँमा चार हात खुट्टाले टेकेर बल्ल तल्ल यशोदाको छेउसम्म पुगे। धरती धामी झाँक्री झैँ लगलगी काँपिरहेको थियो। हामी चारैजनालाई ठाडो भएर उभिन पनि गाह्रो भइरहेको थियो। भुइँचालो त अहिले रोकिएला कि भन्छु, रोकिँदैन। अब त रोकिएला कि भन्छु, रोकिँदैन। मनभित्र हाउसिङको घर हो, एकदम बलियो छ, केही हुँदैन होला भन्ने विश्वास पनि थियो। तैपनि धरती लगलगी काँपेको देखेर धेरै भर पनि गर्नुहुन्न भन्ने लाग्यो। एकैछिनमा घरको कम्पाउन्डबाट डराउँदै डराउँदै बाहिर सडकमा पुग्यौँ। त्यति बेला पनि जमिन हल्लिराखेको थियो। जिन्दगीको 65 वर्ष लामो यात्रामा भुइँचालोले यति धेरै जमिन हल्लाएको कहिले अनुभव गरेको थिइनँ। हामी उभिरहेका बेला सडक त दायाँ बायाँ झोलुङ्गे पुल झैँ हल्लिएको थियो। ओहो हो, के हुन लाग्या हो, जमिनै भाँसिने हो कि जस्तो, घर सर जम्मै पल्टिने हो कि जस्तो लागिरह्यो। के हुन लागेको हो यो, के हुँदैछ यस्तो? साँच्चीकै प्रलयको अनुभव गरिरहेका थियौँ हामी। हाउसिङभित्रका घर घरबाट छिमेकीहरू सडकमा निस्किए। आँखा ठुल्ठुला पारेर उसले उसको मुख, उसले उसको मुख हेर्दै थियौँ। जमिन त फेरि हल्लियो। कसैले ठुलो मुङ्ग्रोले ढ्वाक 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 हिर्काए जस्तो गरी जमिन थर्कियो। सबैले भन्न थाले, यो आफ्टर सक हो। आफ्टर सकलाई नेपालीमा परकम्प भनिँदो रहेछ। त्यसअघि मैले परकम्प शब्द सुनेकै थिइनँ। त्यसपछि झ्वाट्ट हरिवंशलाई सम्झिए, बहिनी साधनालाई सम्झिए। उनको घर अलि पुरानो थियो। हत्तपत्त साधनालाई फोन गरेँ, तर उनको फोन लागेन। फेरि फोन गरेँ, लागेन। फेरि गरेँ, लागेन। सानी बहिनी साधनालाई फोन गरेँ, लागेन। त्यसपछि हरिवंशलाई फेरि फोन गरेँ, लागेन। फेरि गरेँ, लागेन। नयाँ बजारको धाराधरमा रहेकी आमालाई फोन गरेँ, उठेन। त्यसपछि सम्झिए नरेन्द्र कमसाकारको घर पनि पुरानो थियो। उनलाई पनि फोन गरेँ, लागेन। फेरि गौरीशङ्कर धोजुलाई सम्झिए, उनलाई फोन गरेँ, लागेन।
फेरि नयाँ बजार स्थित मामा घरमा फोन गरेँ, उठेन। यसरी कहिले कसलाई कहिले कसलाई तारन्तार फोन गरिरहेँ। बल्ल तल्ल हरिवंशको फोन उठ्यो। भूकम्पको पहिलो लामो कम्पन भइरहँदा उनी महाराजगञ्ज स्थित अमेरिकन एम्बेसी अघि सडकमा गाडी हाँक्दै रहेछन्। त्यस्ताका हरिवंश लाजिमपाटको 11 तले अपार्टमेन्टको दोस्रो तलामा बस्थे। 11 11 तलाको अग्लो घर के भयो होला? म केही सोच्न सकिरहेको थिइनँ। हत्तपत्त मोहित कहाँ छन् भनेर सोधेँ। उनी त ती अग्लो अपार्टमेन्टको कोठामै थिए रे। उनले त घर हल्लिँदा कोठाका भित्ताहरू ठूलो आवाज गरेर चरक चरक चर्किएर प्वाट प्वाट फुटेकै देखेका रहेछन्। उनी पनि बल्ल तल्ल कोठाबाट ओर्लिएर अपार्टमेन्ट बाहिर पुगेका रहेछन्। फेरि बहिनी साधनालाई फोन गरे, त्यति बेला पनि लागेन। त्यसपछि घर नजिकै रहेको अलिक अग्लो ढिस्कोमा उभिएर काठमाडौँ सहर निहाले। ठाउँ ठाउँमा बुङ बुङ धुलो उडिरहेको थियो। त्यो देखेर काठमाडौँमा धेरै मान्छे हताहत भए होलान् भन्ने लाग्यो। त्यति नै बेला मैले 90 सालको भुइँचालो बारे गरेका कुरा पनि सम्झेँ। हाउसिङभित्र रहेका केहीले आफ्नो गाडीको एफएम रेडियो खोलेर समाचार सुन्नतिर लागे। सबैभन्दा पहिलो दुःख समाचार सुनाउँदै एकजनाले भने, दाई धरहरा त गयो रे। ओहो, धरहरा गयो रे भनेको सुन्दा धरहरा कुनै निर्जीव वस्तु नभएर एउटा सजीव अभिभावक नै ढले जस्तो महसुस भयो। त्यो खबर सुनेर घर बाहिर डराउँदै उभिएका सबैको मन भावुक भयो। फेरि तुरुन्तै सम्झी, आज त शनिबार पो हो। शनिबारे छुट्टीमा त थुप्रै मानिस आफ्ना छोराछोरी र परिवार लिएर धरहरा चढ्न आएका हुन्छन्। हे भगवान, कतिजना परे होलान्। सम्झिँदा मनभित्र साँच्चीकै प्रलय नै भएको महसुस भयो। त्यसपछि त भूकम्पले गोर्खामा सबैभन्दा धेरै क्षति पुर्याएको समाचार पनि आउन थाल्यो। एकैछिनमा सिन्धुपाल्चोकमा भएको विपत्तिको कुरा पनि आउन थाल्यो। त्यति नै बेला जितपुर फेदीको म जन्मिएको घर सम्झी। त्यो त झन् 90 सालभन्दा पनि अगाडि नै बनाएको। त्यो त झन् अब पातालै भयो होला। बहिनी साधनाको घर पनि पुरानै थियो। त्यसमाथि दिनभर फोन नलाग्दा त बहिनीहरू पनि परे होलान् भन्ने डर लागिरह्यो। भुइँचालोको कम्पन जारी रहेका बेला छोरी सरानालाई सम्झी। उनी त अमेरिकामा सुरक्षित ठाउँमा छिन्, अहिले बिचरी मस्त निदाइरहेकी होलिन् भनेर मनमा नै सन्चो माने। मैले फोन गरेर यस्तो यस्तो भो भनौला भनेर सोच्दै थिएँ। उल्टो उनीहरूले पो पिर गरेर अमेरिकाबाट फोन गरेर सोधिन्, नेपालमा ठुलो भुइँचारो गयो रे होइन, सबैजनालाई ठिक त छ? मैले सबैलाई ठिक त छ छोरी, तर नेपालमा धेरै मान्छे हताहत भए, काठमाडौँ भक्तपुरका थुप्रै मन्दिर पनि भत्केछन् भनेर सुनाए। मेरो कुरा सुनेर छोरीले ओहो भन्दै दुःख मानिन्। छोरीसँग कुरा गरिरहँदा पनि ससाना कम्पन आइरहेका थिए। त्यस रात घरभित्र पस्ने कसैको आँटै आएन। परिवारका हामी सबै दुईवटा गाडीमा जेनतेन सुत्यौँ। राति टोयलेट जानु पर्यो भने पनि दगुर्दै जान्थ्यौँ र तुरुन्तै बाहिर आइहाल्थ्यौँ। अरू बेला घर भनेको सुरक्षा कवच हुन्थ्यो, त्यति बेला घर नै डरको कारण बनिरहेको थियो। 2065 भदौमा सप्तकोशीमा ठूलो बाढी आउँदा बाढी पीडितहरूलाई सहयोग गर्न भनेर महासञ्चार र उद्योगपति गोविन्द चौधरी अध्यक्ष रहेको नेपाल उद्योग परिसंघ मिलेर दैवी प्रकोप पीडितलाई सहयोग गर्ने उद्देश्यले नागरिक राहत कोष स्थापना गरेका थियौँ। उक्त कोषबाट कोशी लगायत कैलाली, बाँके र सुनसरीमा ठूलो पहिरो गएर नदी नै थुनिएपछि भएको विपत्तिमा राहत बाँड्न गएका थियौँ। उक्त कोषमा धन पनि भएका र मन पनि भएका उद्योगपतिले मन फुकाएर रकम जम्मा गरिदिएका थिए। त्यही रकम हामीले विपत्तिमा परेका र गाँसबास समेत गुमाएका व्यक्तिहरूलाई बाँड्ने गरेका थियौँ। भूकम्पको भोलिपल्टै 13 गते नागरिक राहत कोषको बैठक बस्ने कुरा थियो, तर त्यो दिन पनि ठुलै भुइँचालो गएका कारण बैठक बस्न सकेन। 14 गते दिउँसो मात्रै सबै जेनतेन जम्मा हुन सकियो। छलफलमा लामो खर्च नगरी तत्कालै राहत सामग्री जम्मा पारियो। चाउचाउ, चामल, दाल, नुन, तेल, त्रिपाल लगायत सामग्री बोकेर भोलिपल्टै सिन्धुपाल्चोकको चौतारा पुग्यौँ।
जाँदै गर्दा ठाउँ ठाउँमा घर भत्किएका दृश्य देख्यौँ। कतिपय ठाउँमा घरभित्र च्यापिएका शव समयमै निकाल्न नसकेका कारण गनाइरहेको महसुस भयो। हामीले लगेको राहत सामग्री असली भूकम्प पीडितका हात हातमै बाँड्न मन थियो, तर को पीडित को नपीडित छुट्याउन सकिने अवस्थै थिएन। त्यसैले सबै राहत सामग्रीहरू चौतारामा रहेको नेपाली सेनाको क्याम्पमा लगेर सेनाका अफिसर र प्रमुख जिल्ला अधिकारीलाई बुझाइदियौँ। सैनिक क्याम्पमा नेपाली सेनाका जवान दगुरा दगुर गर्दै थिए। कोही सामान ओसार्दै थिए, कोही स्ट्रेचरमा घाइते बोकेर औषधोपचार गर्न पालतिर लैजाँदै थिए। उक्त सैनिक क्याम्पमा रहेका हेलिकप्टर राहत सामग्री बोकेर गाडी पुग्न नसक्ने दुर्गम बस्ती पुग्थे र तिनले राहत खसालेर त्यहाँबाट घाइते बिरामी ओसारेर ल्याउँथे। उपचार शिविरको पालभित्र डाक्टर नर्सहरू घाइतेको उपचारमा भ्याइ नभ्याइ देखिन्थे। उक्त सेनाको क्याम्पमा उपचार हुन नसक्ने सख्त घाइतेहरूलाई राहत बाँड्न आएका भारतीय हेलिकप्टरले काठमाडौँका विभिन्न अस्पतालमा ओसार्दै थिए। सबैलाई भ्याइ नभ्याइ थियो। सिन्धुपाल्चोकबाट फर्किँदा बाटो बाटोमा राहत सामग्री बाँड्न आइरहेका सङ्घ संस्था र मानिसहरूको ओहिरो देखिन्थ्यो। बाटोको बीचबीचमा राहत सामग्री नपाएर आक्रोश व्यक्त गरिरहेका भूकम्प पीडित पनि उत्तिकै देखिन्थे। जताततै लथालिङ्ग, भथाभुङ्ग, अस्तव्यस्त, भद्रगोल, दुःखै दुःख, पीडै पीडा र छटपटी थियो। विपदको त्यो घडीमा नेपाली सेना र नेपाल प्रहरीका जवानले देखाएको सक्रियता प्रशंसनीय थियो। त्यसपछिका दिनमा पनि विभिन्न ठाउँमा राहत बाँड्न दगुरा दगुर गरियो। कहिले सिन्धुपाल्चोकको चौतारा, कहिले नुवाकोटको विदुर, कहिले रसुवाको धुन्चे त कहिले रामेछापको भङ्गेरीसम्म पुगे। हामीले भूकम्प पीडितलाई ठाउँ ठाउँमा पुगेर राहत बाँडिरहेको थाहा पाएर अमेरिकाको आयोवा राज्यमा बसिरहेका नेपाली युवाको संस्था Association of Nepalese in Midwest Iowa, Nepalese Association UAS र अमेरिकाकै नेपाल आमा नामक संस्थाले 19,45,000 रुपियाँ आर्थिक सहायता पठाए। उक्त रकमलाई हामीले कोषकै खातामा राख्यौँ र विभिन्न स्थानमा गएर राहत सामग्री बाँड्यौँ। भूकम्प पछिको समयमा विभिन्न संस्थाबाट प्राप्त सहायता र कोषमा आबद्ध साथीबाट उठेको रकममध्ये 51,46,000 रुपियाँ बराबरको आर्थिक सहायता बाँडियो। हामीले बाँड्ने राहत त दुःखको अथाह सागरमा तप्काएको सानो थोपा मात्रै थियो, तैपनि आपद विपदमा टुलु टुलु हेरेर बसिएन भनेर मलाई सम्झाउने बाटो भयो। 2072 वैशाख 12 गते भूकम्पले तहस नहसै गरायो। तर यस्तो विपत्तिपछि स्वदेश र विदेशमा रहेका नेपालीको सक्रियता र सद्भावले नेपाली धैर्यशील, सहयोगी र मनकारी हुन्छन् भन्ने सन्देश विश्वव्यापी भयो। अब महको म पुस्तकको अन्तिम पाना। म यस किताबको अन्तिम पाना लेख्दैछु, तर यो जिन्दगीको अन्तिम पाना भने होइन। जिन्दगीको किताब त लेखिहाल्यो नि, यति नै हो भनेर मेरो जिन्दगी चुप लागेर बस्ने कुरा पनि आउँदैन। मान्छेको जिन्दगी केवल कुनै एउटा किताबमा अट्ने पनि होइन। कति भोग्नु त बाँकी नै छ अझै। फेरि मैले भोगेको सबै कुरा यो किताबमा लेखिएको पनि छैनन्। हरेक दिन भोगेका कुरा यस किताबमा लेखिएका कुरा भन्दा कम महत्त्वपूर्ण पक्कै होइनन्। प्रत्येक दिनको भोगाई सारांशमै लेख्ने हो भने पनि कम्तीमा एक पाना हुन्छ। अहिले 67 वर्षको उमेरमा सबै दिनका अनुभूति खिचेर सरसर्ती लेख्ने हो भने 365 दिनका दरले 67 वर्ष बराबर 24,455 पाना हुन्छ। त्यति धेरै कुरा मैले लेख्न पनि सम्भव छैन। पाठकले पढ्ने त कुरै छाडौँ। जति लेखिएका छन् ती सबै मैले सम्झिएका मेरा आफ्नै भोगाई हुन्, जसले मलाई आजको मदन कृष्ण बनायो। मेरो भोगाईहरूले मलाई हर दिन नयाँ नयाँ खालको मदन कृष्ण बनाउँदै आएका छन्। अझै कति नयाँ मदन कृष्ण बन्ने क्रममा छु। आध्यात्मिक ज्ञानबारे लेखिएको एउटा किताबमा पढेको थिएँ, ढुङ्गाभन्दा माटो नरम हुन्छ, तर ढुङ्गाभन्दा माटो बलियो हुन्छ। माटोभन्दा पानी अझै नरम हुन्छ, तर माटोभन्दा पानी बलियो हुन्छ। पानीभन्दा हावा अझै सूक्ष्म हुन्छ, पानीभन्दा हावा बलियो हुन्छ। हावाभन्दा ध्वनि झनै सूक्ष्म हुन्छ, हावाभन्दा ध्वनि झनै बलियो हुन्छ। ध्वनिभन्दा प्रकाश अझै सूक्ष्म हुन्छ, ध्वनिभन्दा प्रकाश नै बलियो हुन्छ। प्रकाशभन्दा पनि मनको अंश सबैभन्दा सूक्ष्म हुन्छ, तर मन सबैभन्दा शक्तिशाली हुन्छ। जिन्दगीको लामो यात्रामा प्रत्येक पल त्यस्तो शक्तिशाली मान्छेका मनहरूलाई जित्ने दृढता गर्दै आएँ।
कतिपय ठाउँमा सफल भएँ, कतिपय ठाउँमा असफल। असफलताबाट डगिनौ, सफलताबाट मात्तिनौ, तर जिन्दगीलाई नजिकबाट छामे। दुःख बिना जिन्दगी अधुरो हुन्छ, सुख बिना पनि जिन्दगी अधुरो हुन्छ। चरम दुःख र चरम सुख दुवै भोगेको छु मैले। दुःखको टाकुरामा उभिएर पनि जिन्दगीलाई हेरेँ, सुखको चुलीमा उभिएर पनि जिन्दगीलाई हेरेँ। यशोदा भन्छन्, दिन सधैँ एकनास हुँदैन, एकै नासको भएको भए जिन्दगी के रमाइलो हुन्थ्यो र। फलफुल र खानेकुराको स्वाद पो खाने बित्तिकै थाहा पाउन सकिन्छ, तर जिन्दगीको स्वाद जति भोग्यो त्यति थाहा पाइँदो रहेछ। मेरो यात्रा साङ्गीतिक क्षेत्रबाट सुरु भयो। पिनासले सताएपछि मलाई केही वर्ष गीत गाउन गाह्रो भयो। त्यसपछि म हास्यव्यङ्ग्य क्षेत्रमा नै दत्तचित्त भएर लागेँ। पिनासले मलाई विनाश गर्न सकेन, झन् त्यो मलाई वरदान जस्तै भयो। हास्य व्यङ्ग्यको 4 दशक लामो यात्रामा कतिलाई व्यङ्ग्यको झटारो हानियो होला, कतिको आनीबानीको नक्कल गरेर तिनको भूमिकामाथि खिसी गरियो होला, बिग्रे भत्केको विधि र व्यवस्थामाथि कति सिस्नो पानी लगाइयो होला। सबै कुरा सपिएलान्, गतिलो विधि, शासन र प्रणाली बन्ला र व्यङ्ग्य गर्ने विषय पनि खोज्दै हिँड्नु पर्ला भन्ने सोचेको थिएँ। हामीलाई विषयको अभाव त कहिले भएन। यसको मतलब जनताको दुर्दशा पनि कहिले सकिएन। पछिल्ला वर्षहरूमा हास्य व्यङ्ग्य क्षेत्रमा बढी नै लागे पनि सङ्गीत क्षेत्रको पनि उत्तिकै माया लागिरह्यो। सङ्गीत क्षेत्र मलाई जितपुर फेदीको घर जस्तै लाग्छ, जहाँ म हुर्किएँ, बढेँ, सुख दुःख भोगेँ, धेरै दौडधुप गरेँ। हास्य व्यङ्ग्य क्षेत्र सुविधा सम्पन्न सहरको घर जस्तै भएको छ। म बेला बेलामा सङ्गीतको घरमा पनि पस्छु अनि आफै हराउँछु। म आज जे जस्तो बनेको छु, मेरो वरिपरिको वातावरणले गर्दा बनेको छु। कुनै पनि वातावरण बन्न वरिपरिका सजीव निर्जीव सबैको उत्तिकै महत्त्वपूर्ण योगदान हुन्छ। कहिलेकाहीँ लाग्छ म जन्मे हुर्केको गाउँ जितपुर फेदीमा रहेका ठुल्ठुला ढुङ्गा, जहाँ म बेला बेलामा खेल्न जान्थेँ, कसैले मलाई चित्त दुखाउँदा एक्लै रुन जान्थे, ती ढुङ्गा त्यहाँ नभइदिएको भए म आज कुन खाले मदन कृष्ण हुन्थे होला। मेरो गाउँको घर अगाडि भएको त्यो नाट्येश्वरी मन्दिर त्यहाँ नभएको भए म आज कस्तो मदन कृष्ण हुन्थे होला। मेरा साथीभाइ जोसँग म हुर्किएँ, खेलेँ, पढेँ, त्यति नभएर अर्कै भइदिएको भए म कस्तो खाले मदन कृष्ण हुन्थे होला। जिन्दगीमा कति हजारसँग सङ्गत गरियो, त्यसको हिसाब किताब गरेर के साध्य? प्राय सबैले माया दिए, थोरैले पीडा, कतिले स्नेह देखाए, कतिले हैरानी। मायाले ऊर्जा दियो, पीडाले आत्मबल, स्नेहले गति दियो, हैरानीले मनोबल। माया गर्ने र नगर्ने सबैसँगको सङ्गत फलदायी भयो। माया मात्रै गर्नेहरू भेटेको भए जिन्दगीमा यति धेरै बाटो हिँड्न सक्ने थिइनँ। कैयौँसँगको सङ्गत एकैछिनको घाम जस्तो भयो, कैयौँसँगको सङ्गत एकैछिनको छाया जस्तै भयो, तर हरिवंशसँगको सङ्गत सधैँका लागि भयो। रिसाए पनि, ठुस्किए पनि, माया गरे पनि हरिवंश आफ्नै मनको घर जस्तो भयो। कहिलेकाहीँ सोध्छु, म एक्लै हिँडेको भए मेरो कला यात्रा कहाँ पुग्थ्यो? यसले कुन रूप लिन्थ्यो? कति ठाउँमा ठोक्किन्थे होला, कति ठाउँमा घोप्टिन्थे होला। मेरो यात्रा जब हाम्रो यात्रा भयो, त्यसमा धेरै मानिस पनि जोडिए। धेरैको आत्मीयता, स्नेह र गोर्की मिसिएको मायाले हामीलाई झनै नजिक बनायो, झनै आत्मीय बनायो। घोडे जात्रा, इन्द्र जात्रा, गाई जात्रा भने जस्तै हामीले महाजात्रा थपिदियौँ। हरिवंश जात्रा मात्रै भनेको भए पनि खल्लो सुनिन्थ्यो, मदन कृष्ण जात्रा मात्रै भनेको भए पनि कस्तो कस्तो सुनिन्थ्यो, तर महाजात्रा एउटा टिमको नाम भएकाले राम्रो सुनियो। कति मान्छेहरूले आफूले केही सफलता हासिल गरेपछि सबै एक्लो बलले गरेर भएको हो भन्ठान्छन्। एक्लैले त के नै गर्न सकिन्छ र, एक्लै बाँच्ने त कल्पना पनि गर्न सकिँदैन। सानो छँदा मलाई हजुरबाले दिएको आशीर्वाद ठ्याक्कै लाग्यो। चाडबाड र पूजाआजाका बेला हजुरबाको खुट्टा ढोगेपछि उहाँले सधैँजसो तीनवटा आशीर्वाद दिनुहुन्थ्यो। भाग्यमानी भएस्, सुब्बा भएस् अनि धेरै लोकप्रिय भएस्। हजुरबाले भनेका सबै आशीर्वाद पुरा भए। भाग्यमानी यस अर्थमा भए करोडौँ नेपालीको माया पाए। सुब्बा भएस् भन्नुभएको थियो। कृषि सूचना शाखामा सुब्बा सरहको जागिर पनि खाए। धेरै थोरै लोकप्रिय पनि भए। स्वर्ग हुन्छ भने र हजुरबा त्यहीँ हुनुहुन्छ भने उहाँले थाहा पाउनुभयो होला, मेरो नातिलाई मैले दिएको आशीर्वाद ठ्याक्कै लागेछ।
जिन्दगी सपार्ने ओखती त कति बने कति, तर मन सपार्ने ओखती भनेको धेरैको माया, स्नेह र शुभेच्छा नै हो। पार्किन्सन भएपछि डाक्टरले मेरो टाउको छेडेर एउटा यन्त्र राखिदिएको पनि 3 वर्ष नाघिसक्यो। डाक्टरले यन्त्रको आयु 10 वर्ष तोकेका थिए। अझै 7 वर्ष त यन्त्रकै आयु छ। त्यतिन्जेल अर्को प्रविधि आइसक्ला। क्यान्सरसँग यशोदा जुझ्न थालेको 5 वर्ष नाघिसक्यो। उनको शरीरमा 87औं किमोथेरापी चलिरहेको छ। तैपनि सबैलाई हँसाउन सकिन्छ कि, सबैको अनुहारमा खुसी भर्न सकिन्छ कि भन्ने लागिरहन्छ। सबैको माया पाएरै मन बलियो भएको छ। सबैको स्नेह पाएर त शरीरले नमान्दा नमान्दै पनि मनको बलले सबै काम भ्याइरहेको छु। बैंकबाट पैसा लिएर भनेकै समयमा सावा ब्याज नतिरेको भए लिलामीमा परिन्थ्यो। आम नेपालीबाट पाएको माया र स्नेहको सावा ब्याज तिर्नुपर्ने त 7 जुनीले पुग्दैन होला। धेरै माया नदेऊ हजुर, मलाई भार भो, लिन सजिलै भो माया तिर्न गाह्रो भो। प्रेयसीको चोखो माया, साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया। सबै माया जोड्दा एउटा सुन्दर पहाड भो, सबै माया जोड्दा एउटा सुन्दर पहाड भो, लिन सजिलै भो माया तिर्न गाह्रो भो। बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, धेरै धेरै माया पाई पुलपुलेको छु म। सधैँ सबको साथ पाई जीवन सार भो, साथ पाउन सजिलै भो छोड्न गाह्रो भो। धेरै माया नदेऊ हजुर मलाई भार भो, लिन सजिलै भो माया तिर्न गाह्रो भो, लिन सजिलै भो माया तिर्न गाह्रो भो। पुस्तकको अन्त्यमा मदन कृष्ण लेख्नुहुन्छ, मेरो भन्नु। जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि जिन्दगीले बाटो खोज्ने नै रहेछ। 6 वर्ष अघि लेख्न थालेको पुस्तक आज सकियो। परिस्थिति जति नै जटिल भए पनि, जीवनमा जस्तोसुकै आँधीबेहरी आइरहे पनि म डगमगाइन, संयम भएर लेखि नै रहेँ। मेरी श्रीमती यशोदालाई क्यान्सर जस्तो प्राणघातक रोगले शिथिल बनाइराखेको पीडादायी अवस्थामा कुन मोडले लेख्ने, कुन समयमा लेख्ने, कहाँ गएर लेख्ने? त्यसमाथि आफैलाई पनि पार्किन्सन रोगले सताइरहेका कारण कहिले हात चल्दैनथ्यो त कहिले दिमाग, कहिले काममा व्यस्त भइन्थ्यो त कहिले पार्टी भोजमा, कहिले घरमा समस्या त कहिले उद्घाटन विमोचनमा दगुरा दगुर। यस्तै यस्तै अवस्थाबीच लेखेँ मैले आत्मकथा। ध्वस्त स्कुले जीवन, व्यस्त कलाकारिता अनि सँगसँगै जागिर खाने कामै 30 वर्षसम्म भ्याइ नभ्याइ एक्लै दौडधुप गरियो। 2038 सालदेखि मेरो कला यात्राको जीवनमा एक मनमिल्ने मान्छे सहयात्रीको साथ जुर्यो। त्यो साथ थियो हरिवंश आचार्यको। दुईजना मिलेर काम गर्न थालेपछि हामी महाजोडी हुन पुग्यौँ र सहयात्रालाई निरन्तर जारी राख्दै आयौँ। यति लामो यात्रामा अनेकौं उतार चढाव, सुख दुःख, हाँसो र आँसुको अनुभवले एउटा जीवन बन्यो। भोग्नु त अझै कति बाँकी छ, कति के के भोग्नु पर्ने हो दैव जानुन्। मेरो यही जीवनकै एउटा सानो दस्तावेज हो महको म। यसमा मैले सरसर्ती सम्झिएका कुरा लेखेको छु। महको हबारे त यहाँहरूले चिना हराएको मान्छेमा पढिसक्नु नै भयो होला। बाँकी थियो त यही महको म बारे। म र हमा राजनीतिक, आर्थिक, धार्मिक र सामाजिक बुझाइ त सबै एउटै छन्, तर जिन्दगीका भोगाई भने फरक फरक छन्। तिनै फरक वृत्तान्तको सङ्गालो ठानेको छु यो पुस्तक। समाजमा एकले हेर्दा अर्कोलाई सुख, अर्कोले हेर्दा अर्कोलाई सुख, तर कसैलाई छैन सुख यो पृथ्वीमा। यही सुख दुःखमा रमेर बाँच्नु नै जीवन हो। यो पुस्तक लेख्नका लागि बेला बेलामा कसैले नघचघचाइदिँदो हो त मैले लेखेका पाना सबै एक एक गर्दै हराएर जान सक्थेँ। दिनको एक दुई लाइन भए पनि लेख्दै जाऊ भन्ने साथी दिलकृष्ण श्रेष्ठलाई, लेखन प्रक्रियाको बीचबीचमा मलाई घचघच्याइरहने हितैषी मित्रहरू किरण केसी, राजाराम पौडेल, राजु भुजु, गौरीशङ्कर धुजु, नरेन्द्र कंसाकार र प्रदीप भट्टलाई धेरै धेरै धन्यवाद। मैले लेखेका पाना एकत्रित गरेर पहिलो किस्ता टाइप गरिदिने रिङ्कु बज्राचार्य श्रेष्ठलाई आभार। त्यसै गरी दोस्रो, तेस्रो र चौथो किस्ता टाइप र पुस्तकको लेआउट गरिदिने भाइ सरोज रम्तेललाई धन्यवाद। सुन्दर आवरण तस्बिरका लागि किशोर कायस्थप्रति हृदयदेखि नै आभारी छु।
मलाई हौसला दिइरहने डाक्टर रविन्द्र समीर जीवा लामिछाने र अमर नेउपानेप्रति आभार। साथै मैले लेखेका 1,21,000 शब्दलाई मजाले छाँटकाँट गरेर 1,00,000 शब्दमा ल्याई किताबलाई छरितो बनाइदिने भाइ जनकराज सापकोटाप्रति म अनुग्रहित छु। पुस्तक प्रकाशन तथा बिक्री वितरणको जिम्मा लिइदिनुहुने भाइ अजित बराल, निरज भारी र फाइन प्रिन्ट परिवारप्रति कृतज्ञ छु। भाषा हेरिदिने भूमेश्वर पौडेल र मेधनी प्रसाद भण्डारीलाई विशेष धन्यवाद। मलाई पालन पोषण गरी हुर्काउने नानी फुपू उमालक्ष्मी, आमा सुशीला श्रेष्ठ, मेरा सबै चिन्ता चासो राखी माया दिइराख्ने बहिनीहरू साधना, सबिना र भाइ निरव श्रेष्ठलाई धेरै धेरै माया। मलाई अत्यन्त माया गर्ने छोरा एमन, छोरी सराना, ज्वाइँ धीरज श्रेष्ठ, नाति निर्भीक श्रेष्ठ, नातिनी ग्रीष्मा श्रेष्ठप्रति आभार स्नेह। अर्धाङ्गिनी यशोदा मेरो जीवनमा नआएकी भए सायद म कला क्षेत्रमा यति अघि बढ्न सक्दिनथेँ होला। उनलाई न्यानो माया। अर्बौं मान्छेमध्ये एक मनमिल्ने मान्छे हरिवंश आचार्य नहुँदा हुन्थ्यो म खालि म मात्र हुन्थेँ, म हुन सक्दिनथेँ। मलाई जिन्दगीभर साथ दिने साथी बनाउया भाइ उनी हरिवंशप्रति म कृतज्ञ छु। अन्त्यमा हामीलाई सधैँ महजोडीकै रूपमा मिलेर काम गरिरहेको हेर्न चाहने प्रेरणादायी भगवान समान दर्शक, श्रोता, पाठक तथा सम्पूर्ण हितैषीप्रति आभार। मदन कृष्ण श्रेष्ठ। हजुर, हामी मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म सकाइसकेका छौँ र कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा छौँ। तपाईँलाई यो पुस्तक महको म कस्तो लाग्यो र कार्यक्रम कृति बगलप्रतिको प्रतिक्रिया पनि दिँदै रहनुहोला। कलाकारिता र हास्य व्यङ्ग्य क्षेत्रमा एक छत्र राज गरिरहेका महानायक मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म प्रकाशनमा ल्याउने फाइन प्रिन्टप्रति पनि आभारी छौँ। हाम्रो सदा सम्मान छ मदन कृष्णलाई। जय मदन कृष्ण, जय महको म। अब अर्को शनिबारबाट भने हामी अर्को पुस्तकको थालनी गर्नेछौँ। कृपया सुनेर साथ दिन नछुट्नुहोला। यसभन्दा अगाडि नथिया उपन्यास पढेका थियौँ र अहिले महको म सकाएका छौँ। आगामी दिनमा पढ्ने पुस्तकप्रतिको तपाईँको चासो र जिज्ञासाको पनि अपेक्षा राख्छौँ हामी। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र पञ्चास एफएम 102.8 मेगाहर्ज पर्वतबाट समेत प्रसारण हुँदै आएको कार्यक्रम कृति बगल कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। आजलाई भने प्रविधिबाट सघाउने सागरप्रति आभार व्यक्त गर्दै म पवन खड्का पनि बिदा माग्छु। नमस्कार।